एका बिहानै श्रमदाताहरूको यति लामो लर्को लागेको छ दर्शक महानुभाव, यहाँले देखिरहनु भएको छ। ल हेर्नुहोस् त, मेयर साहब अगाडि आइसक्नु भएको छ। मेयर साहबले माइकिङ गर्दै अगाडि बढिरहनु भएको छ। खाल्टामा पानी उ भइसक्यो होइन?
चाहिँ ढलाइ गर्नुपर्ने भयो क्या।
कति कत्रो हुन्छ यहाँ?
यो 4x4 को भनेको छ गहिराइ।
4x4 को गहिरो। हजुर
अनि यता पनि यस्तै छ होइन। यो बाहेक हिजो हामीले दिनभरि हाम्रो त्यसै परिश्रम खेरको पानी आएको आएकै यति त फाल्यौँ है, आँखै देखिएन क्या पानी
हजुर। यो आज इमर्जेन्सी ढलाइ हुँदैछ यहाँनिर, किनभने यो भोलि खोलाले फेरि यसलाई गहिरो बनाउँछ भन्ने कुरा पनि छ।
हाम्रो।
यो
होइन। अब यो हाम्रो करोडौँको भौतिक संरचना छ।
यस्तो जीर्ण है,
अब यो मुनि चाहिँ जीर्ण अवस्था हुँदै गइसके पछाडि यसको यो फाउन्डेसन गएपछि, जग गएपछि यो त ढल्छ।
कोट्याएर कोट्याएर
त्यसले गर्दा यो धरान उपमहानगरपालिकाको जिम्मा मात्रै नभइकन हामी आम सर्वसाधारणको पनि जिम्मा हो नि त। यो सब आम सर्वसाधारणको जनताको राजस्व ट्याक्सको कारणले गर्दा बनेको हो। र यो बिग्रेको खण्डमा, भत्केको खण्डमा फेरि यतिको बनाउन फेरि कति करोड खर्च गर्नुपर्ने हो।
वडा अध्यक्षज्यू धम्माधम बिहानै यसरी ढुङ्गा फाल्दै हुन्छ। धरानको यो अभियानमा निरन्तर जुटिरहने, निरन्तर खटिरहने व्यक्तित्व हुनुहुन्छ हाम्रो धरान 4का वडा अध्यक्ष धनबहादुर राई।
सधैँभरि चल्नुपर्छ, देशैभरि चल्नुपर्छ धरानमा।
र अर्को कुरा भाइ, यो अभियानले धरानमा ल्याएको यो परिवर्तन होइन आफ्नो ठाउँमा छ, तर यो परिवर्तनलाई सबैले स्वीकार्न नसक्ने अझै पनि छ नि तिथि
तिनीहरू पनि एक दिन सुध्रेर आउनै पर्छ।
श्रमदान गर्नु 5 तारिकदेखि यहीँ आउनुपर्छ भन्ने चाहिँ छैन।
है।
यहाँ त एउटा पाठ मात्रै सिक्ने हो। जस मेयर साहबले राम्रो काम गर्नुभएको छ, देशभरि हामी जतिका युवाहरूले श्रमदान गरेर देश निर्माण गर्नुपर्छ।
यो श्रमदान भनेको तपाईँको बिउ धरानले पाएको छ होइन।
हजुर हजुर,
एउटा बिउ छिटेर इलाम पुगेछ, त्यहाँबाट श्रमदान सुरु भयो। एउटा ऊ छिटेर तपाईँको झापामा पुगेको छ, त्यहाँ नै मैले त मिडियाबाट श्रमदान भइरहेको छ होइन।
यो पुल देखिराख्नु भएको छ, यो पुलमा दुईवटा पाइप छ हाम्रो पुरानो, भनौँ न यो के अरे सर्दु खर्दुको पानी जाँदैछ, 3 लाख जनताले खानु हुँदैछ भन्ने कुरो थाहा छ।
सर्दो खर्दोको। हजुर
त्यसलाई चाहिँ तपाईँ चाहिँ संरक्षण गर्नुको लागि हामीले योभन्दा पहिला पनि यो ठुल्ठुलो वालहरू र यो परको ग्याबिङ वाल के अरे ढलानहरू हामीले गरिसकेको छौँ होइन, प्लम कङ्क्रिट ढलानहरू।
हजुर,
तर त्यसको लागि चाहिँ फेरि यो तल पनि अब नजाओस्, त्यसलाई पनि अलिकति मजबुत बनाऊ भनेर तल खाल्टा खनेर चाहिँ नजाओस् भनेर चाहिँ तपाईँ चाहिँ त्यहाँनिर ढलान हुन्छ र माथि मितेरी पुलमा पनि छ अझ हाम्रो काम।
अर्कोपट्टि चाहिँ welcome cottage हो। र यिनै विषय र प्रसङ्ग राखे दर्शक महानुभाव, आज फ्लावर बृज मुनि, सर्दोको फ्लावर बृज मुनिको। नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। अब भने म यहाँहरूलाई आज विशेष एउटा, हुन त आज शनिबार त होइन, शुक्रबार सुधारबार हो, एउटा ठाउँमा श्रमदान हुन गइरहेको छ। यो श्रमदानको दृश्य देखाउनका लागि उपस्थित भएको छु। धरानमा समय समयमा हरेक दिन भन्दा पनि समय समयमा श्रमदान हुन्छ र यो क्रममा आज म यहाँलाई यहाँ जोडिरहेको छु। यो देखिरहनु भएको दृश्य, यो फ्लावर ब्रिजको ठ्याक्कै मुनि चाहिँ यो पुल अत्यन्त जोखिममा थियो र अस्ति हाम्रो ज्ञानु चामलिङ दाईको टिमले चाहिँ यो पुलमा अत्यन्त राम्रो भएको थियो र आज यो प्लम वाल ढलाइ पछाडि अहिले यसरी चाहिँ श्रमदाताहरू यो मुनि चाहिँ कसरी श्रमदान हुँदैछ भन्ने कुरा म देखाउने छु र म सँगै रहनु होला भन्दै म अगाडि बढेँ। र यहाँ देखिरहनु भएको छ, यो चाहिँ बेसमा खाल्टा बनाउँछ र पुर्छ भन्ने कुरा भएकोले आज एका बिहानै श्रमदाताहरूको यति लामो लर्को लागेको छ। दर्शक महानुभाव, यहाँले देखिरहनु भएको छ। ल हेर्नुहोस् त, मेयर साहब अगाडि आइसक्नु भएको छ। मेयर साहबले माइकिङ गर्दै अगाडि बढिरहनु भएको छ र हाम्रो राजेश दाईहरूको टिम अगाडि झरिसकेको अवस्था छ है। ल, र यतातिर चाहिँ यो खाल्टा, ओहो ल, यहाँनिरबाट चाहिँ पानीको पाइप। ओ my God, यो के हो राजेश दाई यहाँ? होइन, पानी चाहिँ कसरी त्यसरी निस्क्यो त त्यहाँ? खोइ पम्प कहाँ छ? यहाँ भित्र छ पानी। ओ खाल्टामा पानी उ भइसक्यो होइन, गजबले यसरी चाहिँ यहाँ अलिकति भाँच्यो होला त, त्यही भएर होला कि पम्पले फालिएको रहेछ यो पानी।
यो पानी कहाँबाट आउँदो रहेछ? त्यो त होइन नि, नराम्रो पानी त होइन नि, फोहोर पानी त होइन नि।
यहाँनिर चाहिँ एउटा बेस बनाइदिएछ। दाजु नमस्कार। दाजु यहाँ चाहिँ के बन्दैछ आज?
यो चाहिँ हामीले यो नि चार चारको फाउन्डेसन खनेर त्यो वाल बनाउनु पर्ने अरे,
हजुर, जस्तै के के अरे दाजु यहाँ
यो चाहिँ ढलाइ गर्नुपर्ने भयो क्या।
कति कत्रो हुन्छ यहाँ?
यो 4x4 को भनेको छ गहिराइ।
4x4 को गहिरो? हजुर
अनि यता पनि यस्तै छ होइन। यो बाहेक हिजो हामीले दिनभरि हाम्रो त्यसै परिश्रम खेरको पानी आएको आएकै यति त फाल्यौँ है, आँखै देखिएन क्या पानी।
हजुर,
अब
होइन ठुलो पानी खोलाको बाढी नै आयो कि?
होइन होइन होइन, यही पानीले हामीलाई डिस्टर्ब गर्यो।
ए
फाल्दै जान्छौँ होइन, भरिन्छ, फाल्दै जान्छौँ भरिन्छ।
त्यहीँ पाइप जोड्नु बेला भयो जस्तो त
अनि त्यहाँ त्यो पनि गऱ्यौँ, त्यो पनि तानेन। नतानेपछि आज त ल्याइयो मेसिन त लाइन गइदियो।
है।
अब काम गर्नेलाई ठ्याक्कै लाइन गइदियो।
ओहो,
यस्तो छ। र
भने 4-4 को गहिरो एउटा यहाँ दह हुनु नदिने।
मतलब यो चाहिँ यसको थाँगाले चाहिँ यसलाई नखोतलोस् भनेर क्या, ढलाई हाल्दैपछि चाहिँ दह्रो हुन्छ नि त, त्यो आधारले चाहिँ त्यो गर्न खोजेको।
हजुर हजुर
तर हिजो हामीले दिनभरि हिजो हामी सक्थ्यौँ, पानीले हामीले सक्यौँ र काउ भएर दिउँसै छोडेर हिँड्यौँ।
हजुर, ए
अनि अहिले पनि यो यसले फालेर एकछिनमा गर्ने भनेको अब यहाँ टाइम छ, थुप्रै छ काम गर्ने। अब मेरो सबसे भन्दै हुनुहुन्छ कि सोलिङ गरेर ढलाई हानिहालौँ भन्दै हुनुहुन्छ, यो चाहिँ अलिक पुगेको छैन। उहाँ चाहिँ छिटो मात्रै भन्नुहुन्छ क्या।
ए यहाँ देखिरहनु भएको छ यो पानीको फोहोर, यो सबै पाइप नै पाल परिसकेको रहेछ र पनि फालिरहेको छ।
तल होइन, तल यो प्रेसले फालेपछि यो निक्लिने।
यहाँले देखिरहनु भएको छ सुरु भइसक्यो ढुङ्गा। यहाँ धरान 4 का वडा अध्यक्षज्यू हुनुहुन्छ र मेयर साहब हुनुहुन्छ है। यसरी चाहिँ ढुङ्गा झार्ने काम सुरु भइसक्यो यहाँनिर। यो यहाँ 4x4 को एल आकारको चाहिँ यो बेसमा एउटा ढलाई हुने रहेछ। र जसो माने धरान यस्तो छ जुन चाहिँ मैले यहाँलाई भनिरहेको छु, धरान हरेक किसिममा जुट्छ श्रमदानमा। यहाँ देखिरहनु भएको छ यसरी श्रमदाताहरू लाइन लागिसक्नु भएको छ। यतिखेर बिहानको समय छ र यो आज इमर्जेन्सी ढलाई हुँदैछ यहाँनिर, किनभने यो भोलि खोलाले फेरि यसलाई गहिरो बनाउँछ भन्ने कुरा पनि छ। यो दृश्य तपाईँले देखिरहनु भएको छ अहिले। हेर्नुहोस् त, यसरी हुन्छ श्रमदान धरानमा, हरेक बिहान हरेक समय कहिल्यै नथाक्ने, कहिल्यै विश्राम नलिने श्रमदाताहरू जस्तो मान्नुभयो।
के गर्नु होला?
यतिखेर हाम्रो मकम दाई हुनुहुन्छ। दाई नमस्कार।
नमस्कार हजुर।
धरानहरूले कहिल्यै थाक्दैन
थाक्नु पनि त भएन नि हौ।
है। आज जुन दिन जुन बेला श्रमदान गर्नुपर्छ मेयर साहबले स्ट्याटस लेख्नु त्यति बेला तयार हुन्छन् है।
हो,
के छ यस्तो यो चाहिँ?
अब किन भन्दाखेरि अब उहाँको पर्सनल काम होइन, हामी सबैको हो।
हजुर,
त्यसो भएको कारणले गर्दाखेरि उहाँले जब स्ट्याटस हाल्नुहुन्छ त्यो स्ट्याटस हेरेर सबैजना आउने हो होइन। र यहाँ जो तपाईँले देखिरहनु भएको छ यो भौतिक संरचना हाम्रो होइन, अब यो हाम्रो करोडौँको भौतिक संरचना छ।
यस्तो जीर्ण है,
अब यो मुनि चाहिँ जीर्ण अवस्था हुँदै गइसके पछाडि यसको यो फाउन्डेसन गएपछि जग गएपछि यो त ढल्छ।
कोट्याएर कोट्याएर
त्यसले गर्दा यो धरान उपमहानगरपालिकाको जिम्मा मात्रै नभइकन हामी आम सर्वसाधारणको पनि जिम्मा हो नि त। यो सब आम सर्वसाधारणको जनताको राजस्व ट्याक्सको कारणले गर्दा बनेको हो। र यो बिग्रेको खण्डमा, भत्केको खण्डमा फेरि यतिको बनाउन फेरि कति करोड खर्च गर्नुपर्ने हो र त्यो खर्च त भयो भयो, फेरि त्यसको लागि कति वर्ष लाग्ने हो। त्यसको लागि हामीले यसको फाउन्डेसनलाई चाहिँ दह्रो बनाउन लागि पहिलेदेखि नै यतादेखि लगाउँदै लगाउँदै आइसकेको छ। यता पनि यो रिपेयर भइसकेको सर्वविदितै छ र यसको यतापट्टि यो अलिकति जीर्ण हुँदै गरेको ठाउँलाई चाहिँ आज गर्ने भनेर मेरो साहबले स्ट्याटस हिजो लेख्नु भएको थियो। त्यही मुताबिक चाहिँ आज श्रमदाताहरू उपस्थित हुनुभएको छ।
यो कस्तो हुँदैछ? एल आकारको 4x4 को भन्ने कुरा छ होइन,
यो 4x4 को लगाउने भन्ने भनेको छ। अलिकति गहिरो खनेर चाहिँ अब यो जगलाई चाहिँ अब त्यो रड बुन्ने चाहिँ के छ भने मलाई पनि थाहा छैन होइन।
रड बुनेर।
अब यहाँको हाम्रो गरिराख्नु भएको ज्ञानदायहरूलाई थाहा हुन्छ।
हजुर।
अब हामी चाहिँ नर्मल्ली अब यो श्रमदानको दिनमा मात्रै आउने भएको कारणले गर्दाखेरि चाहिँ त्यो कसरी बनिने थाहा छैन, तर जे भए पनि यसलाई बचाउनको लागि भन्ने चाहिँ।
दर्शक महानुभाव, मकम दाईसँग मैले कुराकानी गर्दा गर्दै यहाँ एउटा अर्को लाइन लागिसकेको छ। यति धेरै श्रमदाताहरू हुनुहुन्छ हेर्नुहोस् त, यो माथिबाट यता तल्लोपट्टिसम्म भ्याउने गरी श्रमदाताहरू हुनुहुन्छ भने यहाँ छेउमा म तपाईँलाई देखाउँछु हाम्रो धरान 4का वडा अध्यक्षज्यू धम्माधम बिहानै यसरी ढुङ्गा फाल्दै हुन्छ। धरानको यो अभियानमा निरन्तर जुटिरहने, निरन्तर खटिरहने व्यक्तित्व हुनुहुन्छ हाम्रो धरान 4का वडा अध्यक्ष धनबहादुर राई। वास्तवमै भन्नुपर्दा यो अभियानमा यसरी जुटिरहँदाखेरिको यो दृश्यले के देखाउँछ भन्दा उहाँ पनि चाहिँ एउटा जनतासँग नजिक रहेर जनताप्रति चाहिँ अत्यन्त चाहिँ धेरै चाहिँ लागेर काम गर्ने व्यक्तिमा पर्नुहुन्छ, जनप्रतिनिधि मध्येमा पर्नुहुन्छ उहाँ पनि। र यतिखेर यहाँ मेयर साहबले यो ठाउँको बारेमा यसरी हेरिरहनु भएको छ, अवलोकन गरिरहनु भएको छ। र यहाँ ज्ञानु चामलिङको मुख्य टिम र यो अस्तिदेखि नै काम गरिरहेको र यो प्लम वाल ढलाई पनि श्रमदानबाट नै बनेको थियो भने आज चाहिँ विशेष ठुलो श्रमदान भएको छ। र यो श्रमदानले आज चाहिँ तपाईँको चाहिँ कस्तो भन्नु
ऊ त्यतिकैमा अब ऊ गरेर खोइ हाम्रो इन्जिनियर आयो,
इन्जिनियरको खोजी भइरहेको छ।
इन्जिनियर आइपुग्यो।
अनुभव यहाँ देखिरहनु भएको छ।
हो यसलाई नै अलिकति उ गरेर फोन गरौँ। ए के छ नि, के अरे, ए के अरे ऊ गङ्गा भाइ फोन गरौँ किशोरजीलाई।
यहाँ धरानमा
लडिन्छ है, झरिन्छ है, को त्यो उभिने है साथी, यता तल झर, तल झर।
त्यहाँबाट झर्न सकिन्छ भनेर मेयर साहबले यसो भनिरहनु भएको छ। कमिलासरी एकले अर्कालाई चाहिँ गर्दै यसरी श्रमदान सुरु भइसकेको छ भनेर है।
मैले जिम्मा लिँदिनँ है ढड भान्थ्यो भने। हो त्यो त्यसरी टालौँ त्यहाँ। हो त्यहाँनिर अब सोलिङ गर्नु थाल्दा पो हुन्छ क्या, तर हाम्रो यो अगाडि त होइन, यो त उसले गर्नुपर्छ होला, यहाँबाट त टिनले झार्ने होला, टिनले। तर टिन छैन, फेरि बाँस छैन, बाँस छ त
यसरी श्रमदान भइरहेको छ दर्शक महानुभाव।
यहीँदेखि फालिदिन्छ तल।
एका बिहानै फ्लावर बृज मुनिको यो दृश्य छक्क पर्ने गरी श्रमदान भइरहेको छ। जतिखेर भन्यो त्यतिखेर नै यसरी चाहिँ श्रमदाताहरू जुटिरहनुहुन्छ धरानमा। यो एउटा धरानको विशेषता भन्नुपर्छ। धरानेपन, धराने मन, धराने अभियान, धरानको श्रमदान भन्ने गर्छु म यहाँमा।
ल ए के अरे ऊ तपाईँहरू यता आएर ढुङ्गा पास गर्नु त, 5-10 जना बन्दैछ। उता उब्रेको मान्छेहरू यता आउनु।
र अब यतातिर अलिकति मान्छेहरू एकत्रित भएर जुट्न थाल्नु भएको छ यहाँ।
हो त्यो गरिहाल्ने, अनि ऊ पनि लगाइहाल्नु के अरे
ल यहाँ सोलिङ सुरु भइसकेको छ, यहाँले देखिरहनु भएको छ सोलिङ।
ए भाइ फोन गरियो किशोरजीलाई, कतिखेर आइपुग्छ अरे? हुँदैन अहिले, तुरन्त आउनु, यहाँ काम बिग्रिन आँट्यो।
इन्जिनियर तुरन्त आउनु
एकछिनपछि होइन, तुरन्त आउनु भन्नु, यहाँ काम बिग्रिन आँट्यो।
इन्जिनियरलाई तुरन्त झिकावट हुँदैछ, बोलावट भइरहेको छ। यो पनि ओम्दा यो माथिल्लो डिलको पानी तर्काएको हो यो। ए यसरी चाहिँ श्रम अभियान धरानमा चल्छ। त्यो श्रम अभियानको यो दृश्य यहाँले देखिरहनु भएको छ। फ्लावर बृज जोगाउने अभियानमा हुनुहुन्छ यतिखेर। सयौँ श्रमदाताहरू लस्कर लागिसक्नु भएको छ। श्रमदाताहरूको लागि यहाँ विशेष अभियान नै चल्छ धरानमा। र अब देशमा श्रम अभियानले यो धरानमा श्रम अभियानले एक प्रकारको साँच्चै गजबको चाहिँ एउटा आफ्नो पहिचान बनाएको छ। यहाँले देखिरहनु भएको छ है, यति धेरै श्रमदाताहरू एका बिहान यसरी चाहिँ श्रमदान गरिरहेको यो दृश्य कम रोचक देखिन्न हेर्नुहोस् त ल। र यतातिरबाट एक राउन्ड उताबाट यतातिर फर्केर झर्दैछ भने अर्कोतिर यतातिर अध्यक्षज्यू लास्टमा हुनुहुन्छ, उहाँबाट यसरी झरिरहेको छ। श्रमदान यसरी चलिरहेको छ धरानमा। र अब यहाँ बेस ढलाइ सुरु भयो। मेयर साहब आफै माथिबाट हेरिरहनु भएको छ भने यहाँ हाम्रो टिम छ। ल सोलिङ सुरु भयो यसरी। ल
हेलो, म यता माथि कामतिर छु दाजु, भन्नु त।
यो पहिलाकै पाइप हो, यो
के चाहिँ?
पहिलाकै पाइप भएको थियो गाई।
ए होइन, कतिवटा के के भएको छ?
यसरी एकातिर थुन्दै एउटा पाइप यत्रो पाइपबाट पानी मोटरबाट तानेर फाल्दै काम भइरहेको छ।
दादा हेर्नु न हिसाब।
यो यस्तो यो पनि श्रमदानबाट अस्ति मर्मत गरिएको हो। यो जीर्ण बनिसकेको थियो अस्ति है। र यो खानेपानीको पाइप लाइनको लागि बनाइएको खास गरेर पुल हो, तर पछिल्लो समय हामी प्रयोग गर्छौँ। र अत्यन्त यो ठुलो खाल्टा परेर जीर्ण बनिसकेको थियो अस्ति। र यसले जीर्ण बनेको यो पाइपलाई यसरी चाहिँ तपाईँको चाहिँ जुन यो पहिरो लागेर चाहिँ यो खाल्टा भएको ठाउँलाई आज यसरी प्लम वाल ढलाई लगाएर चिटिक्क बलियो बनाउने प्रयास भएको छ। पानी पर्न लागेको अवस्था छ, माथितिर हुस्सु लागेको छ यहाँ देखिरहनु भएको छ यो पुलमा। र यहाँ विशेष गरेर चाहिँ यो प्लम वाल ढलाई लगाएर चिटिक्क बनेको यो ठाउँको संरक्षण गर्नका लागि आज यति धेरै श्रमदाताहरू यहाँ जुटिरहनु भएको छ, यति धेरै श्रमदाताहरू यहाँ लागिरहनु भएको छ। हाम्रो ज्ञानु चामलिङ दाईको कमान्डमा यहाँ काम भइरहेको थियो अस्ति, तपाईँलाई मैले निरन्तर देखाइरहेको थिएँ। यसरी एका बिहानै श्रमदाताहरू फ्लावर ब्रिजमा ओर्लिएपछिको यो दृश्य हो दर्शक महानुभाव। धरान यसरी अगाडि बढ्छ। धरानेपन, धराने मन, धराने अभियान र धरानको श्रमदान भनेर म भन्ने गर्छु। वास्तवमै हो दर्शक महानुभाव, यसरी यति धेरै मानिसहरू यतिखेर जुटिरहनु भएको छ। र हाम्रो यहाँको टिममा हुनुहुन्छ हाम्रो मेयर साहबलाई ब्रिफिङ हुँदैछ, यहाँ देखिरहनु भएको छ हाम्रो ज्ञानु चामलिङबाट। रमिलासरी खट्ने यी धराने मनहरू, धरानेपनसँग रमाउने यी धराने मनहरू, धरानको यो अभियानमा सधैँ सधैँ जुट्ने यी धरानेहरूसँग आज हामी यसरी यहाँलाई यो दृश्य देखाइरहेका छौँ। यहाँ घुम्न आउनेहरू पनि यतिखेर यो श्रमदानको दृश्य देखेर छक्क परेर माथिबाट भिडियो लाइभ गरिरहनु भएको छ, यहाँ देखिरहनु भएको छ। जित दाई हुनुहुन्छ यतिखेर। दाई नमस्कार।
नमस्कार। झोरले सेवारो,
दा ओहो दाजु फेरि भन्नुहोस् त।
झोरले सेवारो।
दाई सेवारो झोरले। अनि दाई धरानेपन, धराने मन, धरानको यो अभियान कहिले नरोकिने भयो नि दाजु?
रोकिनु हुँदैन नि, हामीले फेरि मोटाएर
आज यति धेरै मानिसहरू एका बिहानै होइन त दाजु, के भन्नुहुन्छ दाइ यो अभियान धरानमा यसरी नै चलिरहन्छ?
सधैँभरि चल्नुपर्छ, देशैभरि चल्नुपर्छ धरानमा।
र अर्को कुरा दाइ, यो अभियानले धरानमा ल्याएको यो परिवर्तन होइन आफ्नो ठाउँमा छ, तर यो परिवर्तनलाई सबैले स्वीकार्न नसक्ने अझै पनि छ नि तिथि,
तिनीहरू पनि एक दिन सुध्रेर आउनै पर्छ,
यो अभियानमा जोडिनै पर्छ।
जोडिनै पर्छ, नत्र तिनीहरू बाँच्ने आधारै हुँदैन।
हजुर
कुरी कुरी लाग्छ क्या अलिक दिन हो, केही वर्ष हो, केही वर्ष पछाडि उनीहरूलाई नै कुरी कुरी लागेर अनुहार लुकाउँदै आउनुपर्ने दिन आउँछ।
है।
भनेपछि एउटा यो अभियानमा अन्ततगत जोडिनुको विकल्प छैन, होइन?
छैन, किनभने हामीसँग बजेट धेरै छैन नि त।
हजुर।
मेयर साहबले बारम्बार भन्नुहुन्छ नि, धेरै पैसा भइदिएको भए हामी लगाइदिने नि मान्छे होइन।
ओहो।
अब त्यो छैन हामीसँग, त्यो भएर गर्नुपर्ने बाध्यता पनि छ।
हजुर।
हामीलाई चाहिँ अब विकास हुनु पर्यो जसरी भए पनि,
त्यसैले पनि चाहिँ यो यसो नगरिकन यसको विकल्पै छैन, होइन?
छैन, विकल्पै छैन। विदेशी ऋण मात्रै लिएर
हजुर।
विकास गरे त हुन्थ्यो, त्यही भए पनि अब सबै गोजीतिर हाल्छन्। त्यही भएर अब हाम्रो बस चल्ने भए चाहिँ विदेशबाट एक पैसा नदेऊ नेपाललाई भन्नुपर्ने अवस्था आएको छ। सबै गोजीतिर हाल्छन्, विकास हुने होइन।
ओहो। हजुर।
त्यो भएर तर हुन्छ बिस्तारै, त्यो पनि
हजुर।
हुनुपर्छ।
हस्, अब भने यहाँलाई देखाइरहेको छु यसरी स्पेसल्ली यो श्रमदाताहरू यसरी काम गरिरहेको छ। एउटा लाइन यताबाट छ भने अर्को लाइन यताबाट उतै जाँदैछ, यहाँले देखिरहनु भएको छ है। ल, यतिखेर हाम्रो ज्ञानु दाई पुरा यसरी यति ठुलो बाँस बोकिरहनु भएको छ। यसरी दिदीबहिनीहरू पनि श्रमदानमा नियमित हुनुहुन्छ। तीव्र गतिमा उहाँहरूको काम गरे हुन्छ, यहाँले देखिरहनु भएको छ है।
ठिक छ। के अरे ए इन्द्रको भाइ के अरे ऊ प्रसादलाई सघाउ है। ए प्रसाद अरे के अरे ज्ञानजीलाई। ओ
नमस्कार नमस्कार, यहाँको शुभ नाम?
नमस्कार सेवा,
तपाईँको शुभ नाम?
म सुभाष राई, घर पाँचथरबाट आएको।
सुभाष पाँच। कसरी आइपुग्नु भएको थियो यो श्रमदानमा?
हामी यहाँ चाहिँ कस्तो भने यहाँ शनिबार मात्रै अब श्रमदान भन्ने कुरा होइन।
उहाँहरूसँग आउनु भयो?
हामी यता छौँ, तिनजना छौँ हामी।
ए हजुर
हामी चाहिँ विराटनगरमा काम थियो, अनि विराटनगरमा आउँदाखेरि हिजो बेलुका मात्रै साँझमा यहाँ मेयर साहबको स्ट्याटस देखियो, अनि भोलि श्रमदान भन्ने
हजुर। ए मेयर साहबको स्ट्याटस देखेर पान्थरे पनि यहाँ जोडिनु भयो।
हो। अनि त्यही भएपछि अब हामी अब आज चाहिँ एक दिन श्रमदान गरौँ न भनेर चाहिँ यता आएको हो।
ए कस्तो लाग्यो आज?
एकदम रमाइलो। यहाँ त
कस्तो रहेछ यहाँको श्रमदान, कस्तो हुँदो रहेछ?
कुरै नगरौँ, कस्तो भने यहाँ आमाहरूसँग वृद्ध आमाहरूदेखि मसिनो केटाकेटीहरूसम्म एकदमै गीत सङ्गीतमा ओहो काम गर्नु पाउँदा।
हजुर, गजब छ है। पाँचथर कुन ठाउँ तपाईँ?
मेरो पाँचथर थालेलुङ हो।
हालेलु। त्यता नै चर्चा हुन्छ है, यहाँको श्रमदानको चर्चा हुन्छ है?
हामी हजुर यहाँ पाँचथरमा मात्रै होइन नि, देशैभरि चर्चा छ नि श्रमदानको त।
है
कस्तो भने तर म चाहिँ के भन्छु भने अब श्रमदान गर्नु यहीँ आउनुपर्छ भन्ने चाहिँ छैन, किनभने यहाँ त उदाहरण यहाँबाट सिक्ने हो।
अह
अब हामी जतिको युवाहरूले यहाँको श्रमदान सिकेर हामी पाँचथरमा गर्ने हो, देशैभरि गर्ने हो नि। त्यो श्रमदान गर्नु पाँचथरदेखि यहीँ आउनुपर्छ भन्ने चाहिँ छैन।
त्यो है।
यहाँ त एउटा पाठ मात्रै सिक्ने हो। जस मेयर साहबले राम्रो काम गर्नुभएको छ, देशभरि हामी जतिका युवाहरूले श्रमदान गरेर देश निर्माण गर्नुपर्छ।
अँ कस्तो लाग्यो आज मेयर साहबलाई पनि देख्नुभयो?
एकदम कस्तो कस्तो भयो, किनभने अहिलेसम्म सोसल मिडियाहरूमा मात्रै देखिराखेको मेयर साहबलाई आज प्रत्यक्ष रूपमा उहाँ सँगसँगै यहीँ कतै हुनुहुन्छ, उहाँ सँगसँगै डुलेर काम गर्नु पाउँदाखेरि एकदम प्रत्यक्ष।
अँ यसरी नै काम गरेर अगाडि बढ्यो भने कस्तो होला?
यसरी नै काम गर्यो र अगाडि बढ्यो भने यो सबै युवाहरूले अवश्य देशमा केही हुन्छ होइन। श्रमदानबाट धेरै कुरा सिकिन्छ, श्रमदानबाट देश निर्माण हुन्छ, समाज सुरुमा त अब गाउँ समाज निर्माण हुने हो होइन।
हजुर।
त्यहाँदेखि आफ्नो टोल टोल हुँदै स्थानीय गाउँपालिका पालिका हुँदै हुँदै जिल्ला हुँदै हुँदै प्रदेश हुँदा हुँदै देशै निर्माण गर्ने हो।
कतिजना हुनुहुन्छ तपाईँहरू आज?
हामी तिनजना छौँ।
है, हस्, thank you.
हस्, धन्यवाद।
तपाईँको नाम भनिदिनुहोस् न।
म पुरुषोत्तम आचार्य पानबाराबाट।
पानमारा।
हजुर, श्रमदानमा जोडिनु पाउँदाखेरि चाहिँ होइन, म आफूलाई आफूलाई नै भाग्यमानी ठान्छु।
हजुर, कस्तो लाग्छ यो श्रमदान? कहिले थाक्दैनन् धरानीहरू है?
यो श्रमदान भनेको तपाईँको बिउ धरानले पाएको छ होइन, एउटा बिउ छिटेर इलाम पुगेछ, त्यहाँबाट श्रमदान सुरु भयो।
हजुर हजुर
एउटा ऊ छिटेर तपाईँको झापामा पुगेको छ, त्यहाँ नै मैले त मिडियाबाट श्रमदान भइरहेको छ होइन। यदि हर्क साम्पाङले यो धरानमा मेयर भएर नआउनु भएको थियो भने सायद यो श्रमदान भन्ने शब्द चाहिँ आउँदैन थियो होइन।
है हजुर,
र अबको विकल्प भनेको तपाईँको श्रमदान नै हो, अरू केही विकल्प छैन।
हस्, thank you. धुस्रै र फुस्रै ढाँडबाट हेर्दाखेरि अब चिन्नुहुन्न होला, फर्किनु भयो भने चिन्नुहुन्छ पक्कै पनि। उहाँलाई फलो गरेर चाहिँ ज्ञान दाई नमस्कार।
नमस्कार हजुर।
दाजु, आज खास स्पेसल्ली के हुँदैछ तपाईँको कमान्डमा यहाँ काम भइरहेको हो होइन?
यो तपाईँको हाम्रो अलिकति अब बर्खा लागिसक्यो।
हजुर,
यो बर्खा लागेकोले गर्दाखेरि चाहिँ तपाईँको हाम्रो जुन यो पुल देखिराख्नु भएको छ, यो पुलमा दुईवटा पाइप छ हाम्रो।
ओहो,
पुरानो भनौँ न यो के अरे सर्दु खर्दुको पानी जाँदैछ, 3 लाख जनताले खानुहुँदैछ भन्ने कुरो थाहा छ।
सर्दु खर्दुको। हजुर
त्यसलाई चाहिँ तपाईँ चाहिँ संरक्षण गर्नुको लागि हामीले योभन्दा पहिला पनि यो ठुल्ठुलो वालहरू र यो परको ग्याबिङ वाल के अरे ढलानहरू हामीले गरिसकेको छौँ होइन, प्लम कङ्क्रिट ढलानहरू।
हजुर
तर त्यसको लागि चाहिँ फेरि यो तल पनि अब नजाओस्, त्यसलाई पनि अलिकति मजबुत बनाऊ भनेर तल खाल्टा खनेर चाहिँ नजाओस् भनेर चाहिँ तपाईँ चाहिँ त्यहाँनिर ढलान हुन्छ। र माथि मितेरी पुलमा पनि छ अझ हाम्रो काम।
हजुर,
मितेरी पुलमा चाहिँ तपाईँ चाहिँ आज त्यसलाई त्यो ढुङ्गा ठुलो ढुङ्गा, हजुर त्यो ठुलो ढुङ्गालाई चाहिँ तपाईँ चाहिँ फेरि खोटालेर लगेर तपाईँ चाहिँ त्यो पुललाई चाहिँ नबिगारोस्, किनकि एसडिएस रक गार्डन र तपाईँ चाहिँ यता एसएनएस पार्कमा तपाईँ चाहिँ धेरै दुःख गरेर बनाइएको छ।
त्यो ढुङ्गाको वरिपरि पल
त्यसलाई चाहिँ अब तपाईँ चाहिँ भोलि गएर नोक्सान नपरोस् भनेर चाहिँ तपाईँ चाहिँ हामीले त्यहाँ पनि आज प्लम कङ्क्रिट वाल चाहिँ लाउनेवाला छौँ।
है, यसरी काम गर्दै हुनुहुन्छ भनेपछि यी कामहरू हुँदैछ नि त यहाँ।
हजुर यो अब भनौँ न हामीलाई थाहा नभएको कुरोहरू पनि तपाईँ चाहिँ श्रमले हामीलाई एकदमै भनौँ न कामको परिपक्व बनाइसकेको छ। यो मिक्सर अब हामीले कति गिटी कति बालुवा होइन, यो मिक्सर कसरी चलाउने होइन, माल कसरी बनाउने भन्ने कुरोहरू पनि हामीलाई थाहा थिएन। तर यतिखेर चाहिँ तपाईँ चाहिँ श्रमले सबै कुरो अब हामीलाई फर्मादेखि लिएर त्यो बटमहरू कति लाग्छ, फर्माहरू कसरी लाउनुपर्छ भन्ने कुरोहरू पनि हामीलाई अब जानकारी गराइसकेको छ। त्यो भएकोले भनौँ न हामीलाई परिपक्व बनाइसकेको छ कामले। र देखिहाल्नु भएको छ यहाँनिर तपाईँ चाहिँ यो धेरै ठुलो ठेकदार तपाईँ ठेकाबाट चाहिँ तपाईँको काम हुनुपर्ने कामहरू चाहिँ श्रमबाटै हामीले गरेको छौँ होइन।
अस्ति पनि त कति समयमा होला, एक महिना
एक महिना 40 दिन समथिङ 40 दिन लाग्यो।
40 दिनमा है,
मलाई चाहिँ रेगुलर 40-45 दिनै लाग्यो, किनभने जेसिबीहरू ल्याएर लगाइयो होइन। जेसिबी लगाएर तपाईँ चाहिँ भनौँ न सुरुमा जेसिबी लगाइयो, त्यसपछि मात्रै तपाईँको अनि प्लेस भनौँ न ठाउँ रेडी भइसकेपछि त्यहाँदेखि मात्रै अनि श्रमदाताहरू केही श्रमदाताहरू, तर यसरी यतिको क्राउड श्रमदाता चाहिँ तपाईँ चाहिँ आज मात्रै हो होइन, पहिलोपटक हो यहाँ चाहिँ।
पहिलो पटक।
तर यहाँ तपाईँ चाहिँ त्यो धेरै श्रमदाताको काम पनि हुँदैन फेरि, मनका धनी श्रमदाताहरू आउनुहुन्छ, तर काम चाहिँ तपाईँ चाहिँ यो सिमेन्ट बालुवा काम गर्दा चाहिँ लिमिटेसन मान्छेबाट मात्रै तपाईँ चाहिँ काम चाहिँ हुन्छ रहेछ क्या, त्यसरी थाहा भयो। किनभने मैले दिल्ली निर्माण पथमा पनि तपाईँको चाहिँ 45 दिन झन्डै 50 दिन लगाएर तपाईँ चाहिँ त्यो निर्माण गरिसकेँ होइन। त्यो भएकोले गर्दा लिमिटेसन मात्रै। पानीको लागि ए पानी।
दर्शक महानुभाव, यो माथि पुलबाट तपाईँहरूलाई देखाइरहेको छु। यसरी श्रमदाताहरू यो पानी यहाँ झर्दाखेरि यहाँ खाल्टा पार्छ र दह बनाउँछ, अनि त्यसदेखि यो क्षेत्रलाई लडाउँछ भन्ने पनि भयो। त्यसले गर्दाखेरि यसलाई चाहिँ अहिले संरक्षण गर्नका लागि यसरी काम भइरहेको म यहाँलाई यो दृश्य देखाइरहेको छु। र यो प्लम वाल ढलाई ज्ञानु चामलिङ दाईको कमान्डमा 40 दिनमा यो क्षेत्रमा लगाइसकेको छ र माथितिरहरू पनि थुप्रै संरचनाहरू बनेका छन्। र यसरी अहिले देखिरहनु भएको छ यी श्रमदाताहरू यसरी काममा लागिरहनु भएको छ। यसरी धरानमा नियमित श्रमदान हुन्छ। यो श्रम अभियानको यो दृश्यहरू तपाईँलाई देखाइरहेको छु। यो तल्लोपट्टि चाहिँ welcome cottage हो। र यिनै विषय र प्रसङ्ग राखे दर्शक महानुभाव, आज फ्लावर बृज मुनि, सर्दुको फ्लावर बृज मुनिको यो श्रम अभियान यति नै देखाएँ। र तपाईँलाई कस्तो लाग्यो आजको यो भिडियो, आफ्नो अमूल्य प्रतिक्रिया र सुझावहरू उल्लेख गर्नुहोला भन्दै म पनि बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।